नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि लेजिस्लन पीएससी हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायतका सरकारी सेवामा प्रवेश गर्न चाहनुहुने यहाँहरू सबैको लागि उपयोगी भिडियो लिएर आउने यस च्यानलको उद्देश्य रहेको छ। आज हामीले शाखा अधिकृतको चौथो पत्र, जसमा अहिले यो साल मात्रै लोकसेवा आयोगले यो सिलेबस चेन्ज गरेको छ, चतुर्थ प्रपत्र सेवा सम्बन्धी विषयको लेखा परीक्षण सेवाको लागि मात्र भनिएको सिलेबस लिएर आएका छौँ। यो सिलेबसमा लेखा परीक्षण, लेखासँग सम्बन्धित विभिन्न विषयहरू राखिएका छन्। आउनुहोस्, यो सिलेबसमा के के रहेको छ विस्तृतमा छलफल गरौँ। खण्ड एमा 30 अङ्क छ, जसमा खण्ड एमा चाहिँ दुईवटा भाग राखिएको छ। लेखा र लेखा परीक्षण सम्बन्धित कानुनी व्यवस्था राखिएको छ भने नेपालको सरकारी लेखा र लेखा परीक्षण प्रणालीलाई 10 अङ्क राखिएको छ। अब लेखा र लेखा परीक्षण सम्बन्धित कानुनी व्यवस्थामा नेपालको संविधानमा भएका आर्थिक अधिकारको प्रयोग, राजस्व बाँडफाँड, त्यसैगरी सरकारका तिनै तहको आर्थिक कार्यप्रणाली तथा लेखा परीक्षण र महालेखा परीक्षक सम्बन्धी व्यवस्था रहेको छ। लेखा परीक्षण ऐन 2075 कानुनी व्यवस्था अन्तर्गत यहाँ राखिएको सिलेबसमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनी व्यवस्था, बजेट तर्जुमा, स्वीकृति, कार्यान्वयन, आन्तरिक र अन्तिम लेखा परीक्षण सम्बन्धी व्यवस्था, बेरुजु तथा सोको फर्स्यौट र सम्परिण सम्बन्धी व्यवस्था लगायतका कुराहरू यहाँ हजुरहरूले पढ्नुपर्ने हुन्छ। अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। सार्वजनिक खरिद सम्बन्धी कानुनी व्यवस्था, भ्रमण खर्च सम्बन्धी कानुनी व्यवस्था र सार्वजनिक खर्च व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था। लेखा परीक्षणको लेखा र लेखा परीक्षण सम्बन्धित कानुनी व्यवस्था अन्तर्गत यहाँ कानुनमा रहेका, संविधानमा रहेका कुराहरू तपाईँहरूले खण्ड कमा, खण्ड ए को पहिलो भागमा पढ्नुपर्ने हुन्छ। यसमा 7वटा टपिकहरू राखिएका छन्। संविधान, लेखा परीक्षण ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, सार्वजनिक खरिद ऐन 2063 तथा 64 नियमावली 2064, भ्रमण खर्च सम्बन्धी ऐन तथा नियमावली, त्यसै गरी सार्वजनिक खर्च व्यवस्थापन सम्बन्धी अन्य कानुनी व्यवस्थाहरू। यति नै हो। यसमा 20 मार्क्समा आउँछ, 10वटा, दुईवटा प्रश्न 10 मार्क्सको यसमा प्रश्न सोध्ने गर्दछ। दोस्रो भागमा नेपालको सरकारी लेखा र लेखा परीक्षण प्रणाली सम्बन्धी 10 अङ्क रहेको छ। यसबाट एउटा क्वेसन आउने गर्दछ। नगदमा आधारित तथा प्रभावी लेखा प्रणाली, नेपाल सार्वजनिक क्षेत्र लेखामान नेप्सास, गोस्सा र भौचर, बैंकिङ नगद, बैंक नगदी किताब, बजेट हिसाब खाता, मासिक प्रतिवेदन र वित्तीय विवरण, केन्द्रीय र कार्य सञ्चालन स्तरको लेखा, लेखा परीक्षण विधि, प्रक्रिया र लेखा प्रतिवेदन सम्बन्धमा जारी भएका मार्गदर्शन, वित्तीय कार्यमूलक र परिपालना, आयोजना, लेखा र तथा लेखा परीक्षण सम्बन्धी व्यवस्था। यस टपिकमा हजुरहरूले 6वटा टपिक राखेको छ। 10 मार्क्सको यसमा एउटा प्रश्न सोध्छ। त्यसै गरी अब खण्ड बीमा 30 अङ्क राखिएको छ। बीमा व्यावसायिक लेखा, बिजनेस अकाउन्टिङतिर हामी लाग्छौँ। लेखाशास्त्रको आधारभूत सिद्धान्तहरू, लेखा प्रवृत्ति, जर्नल इन्ट्री, लेजर, सन्तुलन परीक्षण, बैंक तथा नगदी किताब लगायतका कुराहरू, बैंक हिसाब मिलान विवरण, वित्तीय विवरण जसमा वासलात, आय विवरण, नगद प्रवाह विवरण, लेखा नीति तथा टिप्पणी, त्यसै गरी पुँजीगत बजेट, वित्तीय विवरणको विश्लेषण, अनुपात विश्लेषण र प्रवृत्ति विश्लेषण, लागत लाभ विश्लेषण, सम्पत्तिको लेखान्तरण र राजकट्टी, नेपाल वित्तीय प्रतिवेदन मान नेप्सास, एनएफआरएस, नेप्सास होइन, यो एनएफआरएस हो को कार्यान्वयनको अवस्था। यो खण्ड बीमा 30 अङ्कको यहाँ राखिएको छ। खण्ड ए पनि 30 हो, तर त्यसलाई दुईवटा भागमा विभाजन गरिएको छ। यति 9वटा टपिकबाट तपाईँहरूलाई 3वटा प्रश्न सोध्ने गर्दछ। खण्ड सी 20 अङ्कको रहेको छ। 20 अङ्क अन्तर्गत लेखा परीक्षण सम्बन्धी अन्तर्राष्ट्रिय प्रचलन र अभ्यास रहेको छ। अन्तर्राष्ट्रिय प्रचलन र अभ्यासबाट दुईवटा प्रश्न सोध्छ 20 मार्क्सको। सर्वोच्च लेखा परीक्षण संस्था एसएआई को ढाँचा, भूमिका र कार्यक्षेत्र कस्तो हुने, सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठन इन्टोसाईको भूमिका र यसका अङ्गहरू तथा नेपालको लेखा परीक्षकको सहकार्य र सम्बन्धको विषयमा, त्यसै गरी इन्टोसाईको महासभा र गोल कमिटिजको सामान्य जानकारी र लेखा परीक्षकको कार्यालयको सहकार्य विषयमा, त्यसै गरी एसियाली सर्वोच्च लेखा परीक्षण संस्थाहरूको सङ्गठन एसोसाईको भूमिका, सर्वोच्च लेखा परीक्षण संस्थाका आधारभूत सिद्धान्त, अन्तर्राष्ट्रिय लेखा परीक्षण मान निर्देशिका तथा नेपाल सरकारी क्षेत्र लेखा परीक्षण मानदण्ड एनग्यासको विषयमा यहाँहरूले प्रश्न सोध्छ र अध्ययन गर्नुपर्ने हुन्छ। लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयन सम्बन्धी अन्तर्राष्ट्रिय असल अभ्यासहरू, सर्वोच्च लेखा परीक्षण संस्थाको कार्य सम्पादन मापन ढाँचा एसईआई पर्फर्मेन्स मेजरमेन्ट फ्रेमवर्कको अवधारणा, आवश्यकता र औचित्य सम्बन्धी कुराहरू, लेखा परीक्षण गुणस्तरमा व्यवस्थापनको अन्तर्राष्ट्रिय अभ्यास ढाँचा तथा गुणस्तर नियन्त्रण र पुनरावलोकन सम्बन्धी व्यवस्था। यसमा चाहिँ तपाईहरुले अलिकति नयाँ विषयहरू पढ्नुपर्ने हुन्छ। र महालेखा परीक्षकको बाह्य निकायसम्मको सम्बन्ध 10 अङ्कको राखिएको छ। यसबाट एउटा प्रश्न सोध्छ। महालेखा परीक्षकको प्रतिवेदन उप संसदीय संघीय संसद र प्रदेश सभाका लेखा समितिमा छलफल, लेखा समितिका निर्णय र सोको कार्यान्वयनको अवस्थाको सम्बन्धमा संघ, प्रदेश र स्थानीय तह तथा सरकारी पूर्ण स्वामित्वका संस्थाको बेरुजु फर्चोट र लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयन सम्बन्धी व्यवस्था। त्यसैगरी लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयनमा नेपाल सरकार, विकास साझेदार र लाभग्राहीसँगको सहकार्यको विषयमा, वित्तीय व्यवस्थापनमा नियमनकारी निकाय नेपाल राष्ट्र बैंक, बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, नेपाल चार्टर एकाउन्टेन्ट संस्था, नेपाल लेखा मान बोर्ड र नेपाल लेखा परीक्षण मान बोर्डको भूमिका, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग काम कारबाही र महालेखा अन्तर सम्बन्ध पनि यसमा तपाईहरुले सोध्छ। विभिन्न निकायहरूसँगको अन्तर सम्बन्ध कस्तो छ, के के विषयमा अन्तर सम्बन्ध गर्न सकिन्छ भन्ने विषयमा 10 अङ्कको यहाँहरूलाई एउटा प्रश्न यसबाट सोध्छ। त्यसै गरी खण्ड डीमा चाहिँ नेपालमा नवीनतम लेखा परीक्षण को अवधारणा, सूचना प्रविधिको प्रयोग विषयमा एउटा प्रश्न यसबाट तपाईहरुलाई सोध्छ। लेखा परीक्षणमा नागरिक वा सरोकारवालाको सहभागिता, वातावरणीय लेखा परीक्षण, जोखिममा आधारित लेखा परीक्षण, सूचना प्रविधि लेखा परीक्षण, लेखा परीक्षण व्यवस्थापन प्रणाली नाम्स र वित्त व्यवस्थापनसँग सम्बन्धित प्रणाली, बजेट व्यवस्थापन प्रणाली एलएमबिआइएस, त्यसै गरी प्रदेशको PLMBIS, त्यसै गरी स्थानीय तहको सूत्र, खर्च व्यवस्थापन प्रणाली सिग्यास, एकल कोष खाता प्रणाली TSA, सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली पाम्स, राजस्व व्यवस्थापन प्रणाली रिम्स लगायतका सामान्य प्रणालीसँग सम्बन्धित जानकारीहरू तपाईहरुलाई यसबाट सोध्छ। लेखा परीक्षणमा प्रविधिको प्रयोग, कम्प्युटर एसिस्टेड अडिट टेक्निक CAATS तथा नवीनतम सूचना प्रविधिको प्रणालीहरू AI, big data, data analysis, IDA, ACL लगायतको प्रविधिको सामान्य जानकारी पनि तपाईहरुलाई यस टपिकबाट सोध्न सक्छ। निकै नै लामो सिलेबस रहेको छ। तपाईहरु प्रशासनतिरको, राजस्वतिरको मात्रै तयारी गरिराख्नु भएको र लेखा परीक्षणसँग सम्बन्धित विषयमा तयारी नगरेको अवस्थामा चाहिँ यो तपाईहरुलाई एकदमै नयाँ विषय हो। यसले तपाईहरुलाई निकै धेरै टाइम लगाइदिन्छ र पनि हामीसँग टाइम छ। मैले हाम्रो च्यानलमा यो टपिकसँग सम्बन्धित धेरै विषयहरू हामीले हाम्रो च्यानलमा राखेका छौँ। हेर्नुभएको छैन भने हेर्नुहोला। साथै क्रमिक रूपमा अन्य टपिकहरू पनि राख्दै जाने प्रतिबद्धता व्यक्त गर्दै हस् तपाईहरुलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छौँ। हस्, धन्यवाद, नमस्कार।